Happy birthday Sachin दादा। Happy birthday Sachin दादा।
Hello, hello, what's up guys, welcome back to my another vlog. आजको भ्लग चाहिँ निकै स्पेसल हुनेछ किनकि it's my birthday, अनि बर्थडे जहिले स्पेसलै हुन्छ। स्पेसल नभए पनि स्पेसल बनाउनुपर्छ। त्यही भएर अहिले चाहिँ सधैँको बर्थडे भन्दा अलिकति डिफ्रेन्ट तरिकाले मनाऊँ भनेर आज चाहिँ म जस्ट बिहानै लाग्दैछु घरबाट। अनि आजको वेदर चाहिँ अलिक यस्तो यस्तो छ, सधैँ भने बिहानै हुस्सु लाग्थ्यो भने आज चाहिँ लागेन। सो म कहाँ जाँदैछु, के गर्दैछु, के गर्नु जाँदैछु भनेर चाहिँ म एकछिनमा भन्नेछु। हुनु त हामी कति 7:30 बजी निस्किने भनेको, तर यताउता गर्दा गर्दा 8 बजे, अलिकति ढिलो ढिलो हुँदैछ किनकि आज अलिकति बिहान चाहिँ अलिक छिट्टै जानुपर्ने छ। केटाहरूलाई चाहिँ मैले फाल्गुनन्द चोकमा भेट्नुपर्छ भनेको थिएँ, सायद आइपुग्यो जस्तो लाग्छ किनकि म अलिकति ढिलो भयो, निधारमा टिका सिका घरबाट लगाइदिँदा भन्दा पनि केटाहरू त आइपुगेकै छैन कि के हो। फाल्गुनन्द चोकमा त, I mean Phalgunanda चोक खोइ त केटाहरू कल आउने बेला भयो। ए ऊ यहाँ तल रहेछ केटाहरू। जेस के छ गाइज, के छ गाइज, केटाहरूलाई हेर्दै थिएँ म। Thank you यार। लु जो gold gold, thank you thank you.
कस्तो लाग्यो बर्थडे विसको?
Oh my god, that hilarious. लु उता जाउँ, कहाँ अरे गोल्ड अवार्ड बेकरी जाउँ त्यहाँदेखि। हँ अन्त ओभरै ढिलो भइसक्यो। सो गाइज अब लाग्नुपर्ने हुन्छ। सुरुमा चाहिँ गोल्ड अवार्ड बेकरी जाउँ अनि त्यहाँ गएर हेरौँ के कस्तो छ स्थितिहरू, उतै गएर थाहा हुन्छ। Keep waiting, I will keep updating you guys. हामी चाहिँ गोल्ड अवार्ड बेकरी आइसक्यौँ अनि हामी यहाँ चाहिँ केक लिन आएको। केक चाहिँ कस्तो छ भने एकदमै सिम्पल तरिकाले बनाएको छौँ, तर जम्मा 5 पाउन्डको लगाएको छौँ भने होला मैले। व्याकरण सिकाउनु खोज्छस् याक्थुम मकुछालाई?
ठुलो युट्युबरलाई।
अन्त
यसले के भन्यो सुन्नु होला, बनाएको छौँ भनेको छ, यसले बनाएको चाहिँ होइन, बनाउन दिएको हो।
छौँ दिएको छौँ भनेको दे छुट्यो होला, त्यो फाल्टै कुरो छ। ल केक उठाइयो, यहाँ पारसले केक बोकिरहेछ।
बर्थडे पहिले दुःख दियो साथीहरू।
ल अब चाहिँ हामी यहाँबाट निस्केको। केक कहाँ काट्ने भनेर चाहिँ म एकछिनमा देखाउँछु, उता गएर भेटौँला। अहिले चाहिँ हामी यहाँबाट सरक्क लाग्दियौँ किनकि अलिकति ढिलो भइसक्यो। हुनु त 8:30 बजी आउनु भन्नुभएको थियो उहाँहरूले, तर ठिक छ, it's okay. 8:30 चाहिँ भएको छैन, तर म चाहिँ 8 बजी जाउँ अनि आनन्दले बसौँ भनेर सोचेको थिएँ, त्यही भएर चाहिँ हो अलिकति ढिलो ढिलो जस्तो फिल भएको मलाई। तर ठिक छ, हामी जान्छौँ, अब हेरौँ त्यहाँको स्थिति कस्तो छ, गएर अनि सर्टसर्ट काम सकेर फर्किहाल्ने, फेरि धेरै टाइम लाउँदैनौँ हामी। ल अब चाहिँ हामी फाइनली हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। कहाँ आइपुगेको भनेर तपाईँहरूले थाहा पाइहाल्नुभयो होला। अहिले चाहिँ हामी अनाथ बाल आश्रममा आएको, यहीँ सबै केटाकेटीहरूसँग केक काटौँ भनेर अनि सानो खानपिनको पनि कार्यक्रम व्यवस्था गरेछौँ, त्यही भएर हामी चाहिँ यहाँ आएको। म चाहिँ योपालिको बर्थडे मनाउनु चाहिँ यहीँ आएँ। अनि किन आएँ भनेर सोच्नुहुन्छ होला, यो इयरबाट चाहिँ मेरो युट्युबबाट इन्कम आएको हो क्या। अनि यो मन्थ अनि जस्ट 1-2 महिना अगाडिदेखि अनि सोचिरहेको थिएँ फर्स्ट इन्कमले केही अलिकति घर परिवार अथवा आफ्नो लागि केही अलिकति महत्त्वपूर्ण केही किनौँ भनेर, बट मलाई चाहिँ फेरि त्योभन्दा पनि यो बेटर जस्तो लाग्यो। सो म आज यहाँ आएँ। त्यस्तो खासै अरू केही रिजन त छैन, जस्ट त्यो यो रिजन चाहिँ मेन रिजन। सो अब भित्र जाउँ, के कसो छ केटाकेटीहरूको पनि एकछिनमा 9 बजीदेखि त स्कुल जाने टाइम हुन्छ होला। सो छिटो छिटो जाउँ, काम सकाम अनि फेरि निस्क्यौँ।
हलमै गर्ने।
भित्रै हुन्छ है, हुन्छ।
राहुल हलमै गर्ने।
हुन्छ, हामी केकहरू राख्दै गर्छौँ नि त भित्र हलमा, हुन्छ?
त्यो हलैमा मिलाउँदै गर न राहुल।
हजुर
कति बज्यो? 8 बजेर
29।
कति बज्यो?
8:30। अल राइट गाइस, यहाँ के अरे बाहिर चाहिँ हामीले अलिकति चिसो चिसो छरहर नगर्ने भयौँ। अनि यहाँ चाहिँ हल रहेछ, जस यहाँ मजाको हल, ठुलो हल यहाँ देख्न सक्नुहुन्छ। यही हलमा चाहिँ केक काट्ने, केक काटौँ भन्नुभयो किनकि बाहिर अलिक चिसो चिसो छ नि त, अनि पुसको महिना अफकोर्स त्यसै जाडो त नहुने कुरै भएन। त्यही भएर अब चाहिँ यहाँ केक काट्छौँ, यहाँ केक ल्याउँछौँ, राख्छौँ। अनि के कसो छ, फर्स्ट टाइम हो, अलिकति नर्भस हुँदैछ सबै, अलिकति कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्दैछ, अलिक नर्भस हुँदैछ। तर फर्स्ट टाइम जे गर्दा पनि यस्तै हुन्छ, अलिकति यसबाट अलिकति कन्फिडेन्स पाउँछु अनि जस्ट मेरो मोरल पनि बुस्ट हुन्छ होला यो कुराले। जस्ट सबै केटाकेटीहरूले।
एकैचोटि ह्याप्पी बर्थडे भन्दा कस्तो फिल होला होइन। ल ठिक छ, जे जस्तो भए पनि यही सोचेको थिएँ। पहिलो अब होइन, हुनु त पैसा त कमाइयो अलिअलि अलिअलि गर्दै, तर यो जस युट्युबबाट चाहिँ मेरो पहिलो इन्कम हो। त्यही भएर यसलाई चाहिँ मनमा जे लाग्छ, जे मन लाग्छ त्यही गरौँ भनेर आज चाहिँ जस त्यस्तो केही नभए पनि खाना खुवाउने र केक चाहिँ काट्ने भनेर आएको छु। होप राम्रै हुन्छ होला। ढुकढुक चाहिँ हुँदैछ अलिअलि, ठिक छ। र गाइस हाम्रो केक चाहिँ यस्तो बनाइदिनु भएछ,
माइक त यहाँ छ।
यहाँ पनि छ नि त,
ओहो,
तर साइडबाट झिक्नु पर्थ्यो यसो यसरी होइन, हामीले चाहिँ अलिकति झिक्न जानेनौँ, ठिक छ। तर
हामीले होइन तैँले हो। Nice.
this is our birthday cake. अलिकति सरेछ गाइस केटा हो केक चाहिँ, केही छैन। तर कति वर्ष भयो
म 7।
तिमी? 7 वर्ष। तिमी
हामी स्कुल जाँदैन।
स्कुल जाँदैनौ?
यो जान्छ यो।
कति बजीदेखि लाग्छ स्कुल?
यो
त्यो यो Honey Singh
it's my birthday guys. यहाँ मान्छे पोकी नभए पनि केक चाहिँ अलिक पोकी पोकी भएछ। पोकी हो कि पुकी हो?
birthday with children.
Yes, with my children.
के
यहाँ आएर हिँड देखाउ त।
याक्थुम्बाको नानीहरू
जिन्दगीमा यतिजना नानी जन्माउनु नसके पनि यहाँ चाहिँ खुवाउँदैछु आज म गाइज।
होइन, जन्माउन त सक्छौ।
यत्रो जन्माउनु सक्दिनँ म। इमोसनल भयो त। धन्यवाद, thank you. ल यो यो ल ल ल
यो टिका लगाइदिएको केक खुवाएको फोटो खिचिदिए
के भनेको रहेछ? के भन्नु ल तिमीलाई ह्याप्पी बर्थडे भन मलाई। ह्याप्पी बर्थडे भनेको thank you. हुन्छ, अब सानो मान्छेमा तिमीलाई बोक्छु
सबै लागेको छ, तपाईँलाई लाग्छ?
होइन? हुन्छ, डराउँछ?
दादासँग जानु न त एकैछिन, दादाले बोक्ने अरे, बोकी बोकी गर्ने अरे दादाले। जेन्ट्ससँग अलि डराउँछ या हो बहिनी, जेन्ट्ससँग अलि डराउँछ।
अनुहार हेरेको अरे।
यता हेर्नु, यता फोटो खिच्ने यहाँ, फोटो खिच्ने, यता हेर्नु, अहिले अहिले यता यता
ल डराएको?
यता हेर्नु सानो, यता हेर्नु, यता।
नडराउ नडराउ, डरायो तिमी मसँग?
घडी बन्यो? कति बज्यो भन्नु ल मलाई।
9।
खै खै हातमा देखो, 9 बजेर कति मिनट गयो?
9 बजेर कति मिनट गयो?
9 बजे 1 5 15।
खै देखाउ त, हो कि होइन? हो रहेछ। गुड गुड, ल
तपाईँको मोबाइल देखाउनु त कति बजे?
गुड। मेरो मोबाइल हेर्ने, मेरो कति तिम्रो घडी देखाउ।
खै कति बजे?
1 6 16 भयो। तिम्रोमा देखाउ त 15।
15।
अब तिम्रोमा 16 हुन्छ एकैछिनमा।
बोल ल,
मोबाइल
बोल बोल, भन
हामी ह्याप्पी
के हान्ने?
नाम भन।
बर्थडे भन्थ्यौ।
ह्याप्पी बर्थडे मेरो नाम सचिन दादा भन।
मेरो ह्याप्पी बर्थडे सचिन दादा।
पालै पालो।
ह्याप्पी बर्थडे सचिन दादा।
ल तिमी पनि भन।
सचिन दादा।
ह्याप्पी बर्थडे सचिन दादा भन।
ह्याप्पी
ल तिमी पनि भन।
ह्याप्पी बर्थडे सचिन दादा।
फेरि म भन्ने नि। ह्याप्पी बर्थडे सचिन दादा।
Thank you.
Happy birthday Sachin दादा।
Thank you.
Happy birthday Sachin दादा।
Thank you.
Happy birthday Sachin दा।
Thank you. ल गाइस, बर्थडे चाहिँ यस्तै भयो आजको बिहान। सबैले खाएको पनि देखाएन किनकि मुख मुखमा क्यामेरा लानु पनि मन पर्दैन। अनि उनीहरूलाई जस रेगुलर तरिकाले नै आफ्नो खाना इन्जोय गर्न दिनु भनेर मैले गरिनँ। अलिअलि नर्भस भयो फर्स्ट टाइम भएर होला, तर ठिक छ, it's okay. ल केटाहरूलाई पार्टी चाहिँ यहीँ भयो। ल ल अब केटा
चेस नगर्ने अरे त।
चेस नगर्ने, ल ल नगरौँ, दाल छ बिचमा पनि। ल अब हामी चाहिँ यही खाना इन्जोय गर्छौँ। नानीहरूलाई जुन दिएको त्यतै। अब भिडियो भनेको यस्तै हो। अब let's enjoy the food. ल केटा, अब बर्थडे पार्टी चाहिँ अब यो हो, बिहान यहाँ बेलुका उता सक्यो। अब बर्थडे पार्टी चाहिँ यस्तै हो। केटाहरूलाई बिस्तारो
अब बिहे पार्टी चाहिँ
बिहे पार्टी चाहिँ खुवाउनुपर्छ जस्तो छ, तर थाहा छैन है कहिले।
बिहे पार्टी खाने
बिस्तारो। हजुर भयो भयो, हामीले पुग्यो। Bye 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 bye. भन न भन भन।
दादा यो
चाबी राख्ने ठाउँ, चाबी राख्ने ठाउँ, चाबी हाल्ने ठाउँ।
निकालेर
ढकले यो कान्छाले भलिबल भन्दैछ कि अघि दिदीलाई भलिबल एउटा ल्याइदिँदा हुन्छ भनेर सोधिरहेको न। पम्प गएको गएको गर्छ भन्दैछ नि त। ल हामी चाहिँ बालाश्रमबाट निस्किसक्यौँ अनि अहिले चाहिँ चोकतिर आएको छौँ। अनि त्यहाँ चाहिँ मलाई चार पाँचजनाले चाहिँ मलाई ब्याडमिन्टन ल्याइदिनु, भलिबल ल्याइदिनु भन्दै त, कुनैले भलिबल नल्याइदिनु कोही ब्याडमिन्टन ल्याइदिनु भन्दै त। सो म चाहिँ अब त्यस्तो धेरै बल क्वान्टिटीमा त सक्दिनँ, तर एक एक पिस चाहिँ एउटा ब्याडमिन्टन वान पेयर जस्ट एक जोडी ब्याडमिन्टन अनि एउटा भलिबल ल्याइदिन्छु भनेर सोचिरहेको छु। सो अहिले चाहिँ हामी पुस्तक पसल जाँदैछौँ जहाँ ब्याडमिन्टनहरू पाउँछ, भलिबल पाउँछ। त्यहाँ जाने, भलिबल ल्याउने अनि त्यहाँ पुऱ्याइदिन्छु। अनि चाहिँ आजको बिहानको कार्यक्रम सक्यो, फेरि बेलुकाको सिँगै छ है। ल गाइस, जति दिउँसो हुँदै गयो त्यति चिसो बढाएछ। अनि हामीले चाहिँ यहाँ किनिसक्यौँ भलिबल भन्दै त। सो एउटा भलिबल धेरै त किन्न सक्दिनँ अहिलेको लागि, त्यही भएर एउटा भलिबल, त्यस पछाडि एउटा यो ककको यो बन्डल सबै। अनि ब्याडमिन्टन चाहिँ यहाँ छ, यहाँ छ। जस्ट त्यस्तो राम्रो पनि होइन, पुरै नराम्रो पनि होइन, जस्ट ठिक्क तरिकाको किन्दै, जति सक्दो त्यति किन्दै। अनि आज राइडर चाहिँ रोशन जिग्री छ, अनि यता अनि ढकले छ, अमिन सर भने काममा जानुभएको छ, अरू केटाहरू अब यस्तै हो। ल अब त्यहाँ जान्छौँ, अब चाहिँ धेरै गर्दिनँ, त्यहाँ जान्छौँ, यो सरक्क दिने आउने घर जाने, घरमा पनि केक काटिदिने भन्नुहुँदैछ। सो घरमा पनि जानुपर्ने हुन्छ, टाइम दिनु जानुपर्ने हुन्छ। बेलुका फेरि अर्को छुट्टै प्रोग्राम छ, म त्यसको छुट्टै भ्लग बनाइहाल्छु, तपाईँहरू देख्नु नै हुन्छ कहाँ जान्छु भनेर। चिसो चिसो मौसम छ, सो अब हात धेरै बाहिर ननिकालौँ, कठिङ्रिन्छ फेरि। अनि हात कठिङ्रियो भने त भरे के कसरी काट्नु होइन। उता गएर भेट होला। को हो नाङ्गै? त्यहाँ नाङ्गै छ त। औ नमस्कार, भलिबल खेल ल अब। हुन्छ। ल केटाहरू पनि छुटिसक्यो अनि केटाहरूले यत्रो टाइम साथ दियो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु यही भिडियो मार्फतबाट केटाहरूलाई। अनि भरे बेलुका फेरि अर्कै प्रोग्राम छ, त्यहाँ पनि केटाहरू अवश्य भइहाल्छ। अनि अब चाहिँ म घर लाग्दिएको, घरका सदस्यहरूसँग पनि यसो केक चाहिँ काट्नुपर्छ भन्ने कुरा गर्नु हुँदै थियो, त्यही भएर चक्लेट चाहिँ मैले लिएर जाँदैछु अहिले, अरू त केही लग्न सकिनँ। अनि यसरी नै तपाईँहरू पनि माया देखाइदिनु होला, सो that म आफूले जे सोचेको जस्तै गर्न सक्छु।
अब त्यस्तो पर्फेक्टली भिडियो सिडियो चाहिँ खिचिनँ, किनकि फर्स्ट टाइम हो, अलिकति नर्भस भयो। अनि नर्भस भएको कारणले गर्दा चाहिँ सबै प्रपर भिडियो बनाउनु पाइनँ। अनि सबैको मुख मुखमा लगेर भिडियो गर्न पनि मलाई मन लाग्दैन। मेन कुरो त उहाँहरूले त भिडियो बनाउँदा हुन्छ नै भन्नु हुँदै थियो, मैले पर्मिसन माग्दा सोद्धा, अनि र पनि मैले चाहिँ भिडियो बनाइनँ। तर कुन कुन जति बनाएँ बनाएँ, नबनाएको बनाइनँ। अनि यसरी नै माया साथ सपोर्ट दिँदै गर्नु होला। त्यस्तो कन्टेन्टहरू बनाएको मजाको जस्तो अरू अरू टाइपको त ल्याउन सकेको छुइनँ। जस्ट ऱ्यान्डमै हुन्छ, ऱ्यान्डम पनि अति नै ऱ्यान्डम भइरहेको हुन्छ मेरो चाहिँ। मौसमको कुरो गर्नुपर्दा चाहिँ अति नै चिसो छ, ज्याकेटले नै नधाउला नझाउला नधाउला नथाम्ला नथाम्ला भनौँ न, नथाम्ला नथाम्ला जस्तो हुँदैछ। ल अब चाहिँ यति भन्दै thank you so much for watching. के कस्तो लाग्यो do let me know in the comment section. आजलाई चाहिँ बाबाई, सायोनारा, टेक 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 टर के को टेक टेक केयर। ल बाबाई।